मलाई जुन सम्मान गर्नुभयो, जुन स्वागत गर्नुभयो, त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु र घरवासी दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। म अहिले धेरै बोल्ने पक्षमा छैन। मलाई थाहा थिएन यति धेरै भक्ति तपाईँले मलाई स्वागत गर्नुहुन्छ भने। म धान खोलाको छु, धानबारी, ससुया, लमही यो चौघेरा हुँदै असाध्यै धेरै माया मैले प्राप्त गरेको छु। म 3 महिना जति त्यो धुमोलीमा घुमेँ, दुश्मनले मलाई त्यो धुमोलीमा पठायो। म त्यो लडाइँ लडेँ र त्यो लडाइँ मैले जितेँ। तर त्यो जित मेरो जित होइन, त्यो जित तपाईँहरूको जित हो, तपाईँहरूको जित हो। तपाईँहरूको शुभेच्छा, तपाईँहरूको यो न्यानो माया, तपाईँहरूको समर्थन, तपाईँहरूको सहयोग र तपाईँहरूको सद्भाव ले नै यो जित हासिल गरेको हुँ मैले। जनताको तागतको अगाडि कुनै पनि षड्यन्त्रकारीको जित हुन सक्दैन। षड्यन्त्र अहिले पनि छ, षड्यन्त्र सिद्धिँदैन। एकचोटि ममाथि षड्यन्त्र गर्ने कोसिस गरियो, तर जनताले स्वीकार गरेन। अनि यो ममाथि गरेको यो आरोप त्यसैमा अदालतले निर्णय गरिसकेको छ, त्यसैले मैले त्यसमा काहीँ भन्न छैन। म तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु। अब मैले गाडीमा आउँदै गर्दा भने जनताको यो अपार माया, यो ममता मैले कसरी तिर्नु होला? अब मैले अरूभन्दा बढी बोझ पाएको महसुस गरेको छु। त्यसकारण दाङका दाजुभाइ दिदीबहिनीहरूलाई म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको दाङ जिल्लाको विकास, समृद्धि, बङ्गाली जनताको भावना, जनजीविकाको भावना, गणतन्त्रको भावनाको जहिले पनि म कदर गर्नेछु र त्यसको साथमा तपाईँको सँगै म अगाडि बढ्नेछु। म तपाईँहरूसँग एकाकार भएर अगाडि बढिराख्ने प्रण फेरि पनि गर्न चाहन्छु। म नेपाली हो। नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपालको समग्रता, नेपालको सार्वभौमिकताको रक्षा मेरो दायित्व। यो दायित्व म कहिले बिर्सिने छैन। म हिजो पनि लडेको छु, आज पनि लड्छु र भोलि पनि लड्नेछु। यति संक्षिप्त कुरा राख्दै फेरि पनि बङ्गाली जनतासँग एकाकार भएर रहने र यहाँहरूको सेवामा आफ्नो काम कर्तव्यलाई समर्पित गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ बन्द गर्छु। धन्यवाद।